अलग टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
अलग टिभी नेपालमा आज हामी कुरा गर्दैछौँ नेपालको एकमात्र अन्तर्राष्ट्रिय रंगशाला दशरथ रंगशालाको। पछिल्लो समय मर्मत भए पछाडि एकदमै आकर्षक बनेको दशरथ रंगशालामा अहिले सागका विभिन्न खेलहरू भइरहेका छन्। विक्रमसम्म 2013 सालमा राजा त्रिभुवनको राज्याभिषेकको अवसर पारेर विभिन्न खेल आयोजना गर्ने निर्णय भएपछि पहिलो पटक रंगशालाको आवश्यकता महसुस भएपछि किरण शमशेरको नेतृत्वमा रंगशालाको निर्माणको योजना अगाडि बढाइएको हो। रंगशालाको पहिलो खाका तयार हुनु अघि विक्रमसम्म 2011 सालमा मसान घाटकै रूपमा परिचित यस स्थानमा काठमाडौँका पोडे र जोगीहरूको लास जलाउने तथा गाड्ने गरिन्थ्यो। विक्रमसम्म 2013 सालभन्दा अगाडि भने हाल रंगशाला परिसरमा रहेको कबड हलको खाली मैदानमा सार्वजनिक रूपमा फुटबल खेलिन्थ्यो, जसलाई सानो टुडी खेल भन्ने गरिन्थ्यो। हालको फुटबल मैदान भएको स्थानमा ठूलो खाल्डो र यससँगै कमल फुल्ने पोखरी पनि थियो। राज्याभिषेकको अवसरमा खेलकुद कार्यक्रम आयोजना गर्नका लागि 2 महिनाको समयमा खाल्डो पुरेर यो स्थानलाई सम्याइएको थियो भने पश्चिमतर्फको स्थानमा राजपरिवारका सदस्य तथा विशिष्ट अतिथिका लागि बस्ने स्थानको लागि एक तल्ले घर पनि तयार गरिएको थियो। मैदानमा घाँस नबिछाइएकोले प्रतियोगिताको दिन धुलो उड्ने डरले सधैँ पानी छर्किने गरिन्थ्यो। राज्याभिषेक कप अन्तर्गत 60 मिनेट खेलाइएको फुटबल प्रतियोगितामा पहिलो पटक बिजुली अड्डाबाट झिकाइएर फ्लड लाइटको प्रयोग गरिएको थियो। रंगशालाको दोस्रो चरणको निर्माण कार्यका लागि विक्रमसम्म 2022 सालमा नेपाल र चीन सरकारबीच पहिलोपल्ट सम्झौता भएपछि चीन सरकारबाट सिमेन्ट र छड उपलब्ध भएको थियो भने यसै समय प्याराफिट निर्माणका लागि उत्तरतर्फको माटो समेत काट्ने काम भएको थियो। तर आवश्यक रकमको अभावमा निर्माणको काम बीचैमा अड्किन पुग्यो। 2024 सालमा राष्ट्रिय खेलकुद परिषद पुनर्गठन भएपछि कुमार खड्ग विक्रम शाह परिषदको नयाँ सदस्य सचिव तथा अध्यक्ष श्री 5 अधिराजकुमार वसुन्धरा विक्रम शाहको नेतृत्वमा रंगशाला निर्माणको काम पुनः सुरु हुन गयो। यसपछि 2027 सालमा पूर्व र उत्तरतर्फ 5-5 लाइनको प्याराफिट तथा कबड हल निर्माण भयो। यसपछि विक्रमसम्म 2031 सालमा तत्कालीन राजा श्री 5 वीरेन्द्रको राज्याभिषेक समारोहका लागि निर्णय भएपछि पुनः चीन सरकारसँग रंगशाला निर्माणको लागि सम्झौता भयो। राज्याभिषेकमा आयोजना हुने खेलकुद प्रतियोगिताको लागि रंगशालाको पूर्व र उत्तरतर्फ 14-14 स्टेपको प्याराफिट पनि तयार भयो। विक्रमसम्म 2034 सालमा शरदचन्द्र शाह राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त भएपछि रंगशालाको संरचनामा अझै सुधार आयो। रंगशालालाई अन्तर्राष्ट्रिय स्तरको बनाउन विक्रमसम्म 2035 सालदेखि निर्माण कार्य सुरु गरेर 2037 सालमा पूरा गरियो। यसअघि सरकारी रकम खर्च भएको थियो। त्यसबेला वार्षिक रूपमा परिषदको प्रशासनिक तर्फको खर्च 6 लाख रुपियाँ थियो भने विकास बजेट 25 लाख रुपियाँ थियो। रंगशालाको प्याराफिट भित्र अफिसका लागि कोठा निकाल्नेदेखि बाहिर सटर निर्माणको काम समेत भएको थियो त्यो समय। प्याराफिटको माथिल्लो भाग थप गर्ने कामले पनि निरन्तरता पायो। यसै क्रममा भिआइपी प्याराफिटतर्फ लिफ्ट पनि जडान गरियो। रंगशाला निर्माणसँगै 2038 सालमा दशरथ रंगशालामा पहिलो बृहत राष्ट्रिय खेलकुद परिषदको आयोजना गरियो। यसको 2 वर्षपछि यही रंगशालामा दक्षिण एसियाको पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगिता साफ सुरु भयो। 2044 सालमा मैदान घेर्न पश्चिम, दक्षिण र उत्तरतर्फको प्याराफिट अगाडि नाङ्गो काँडे तारले घेरिने गरिन्थ्यो। तर 2044 सालको दर्दनाक रंगशाला काण्डपछि काँडे तारबाट मैदान घेर्न छोडियो। दशरथ रंगशालाको हालको स्वरूप भने 2055 सालमा तयार भएको हो। नेपालले आठौं साफ आयोजना गर्ने निर्णय भए लगत्तै चीन सरकारले आधुनिक रंगशाला निर्माणका लागि पुनः सहयोग गर्यो। आठौं साफकै सन्दर्भमा रंगशालामा फ्लड लाइट र स्कोर बोर्ड थपियो। यस्तै दर्शकहरू सहजै मैदानमा छिर्न नपाउन् भन्ने उद्देश्यले प्याराफिटको तलको 3 लेन फुटाइयो। प्याराफिट रेलिङले घेर्ने काम पनि भयो। पानीबाट प्रभाव नपर्ने वाटरप्रुफ पेन्ट पुरै रंगशालामा लगाउने लगायत पहिलोपल्ट 8 लेनको सिन्थेटिक ट्र्याकको पनि पुनर्निर्माण सम्पन्न गरियो। 2044 सालको रंगशाला काण्ड के हो त? विक्रमसम्म 2044 साल फागुन 29 गतेका दिन दशरथ रंगशालामा दिउँसो 3 बजे जनकपुर चुरोट कारखाना र बंगलादेशको मुक्तिजोद्धा बीच फुटबल खेल चलिरहेको थियो। दुवै टोली उपाधि भिडन्तमा रहेकोले निकै रोचक रहेको यो प्रतियोगिता हेर्न दर्शक खचाखच भरिएका थिए। अचानक खेल चलिरहँदा ठूलो हुरी र पानी एकैसाथ चल्नाले मानिसहरू भागाभाग गर्न थाले। रंगशालाका सबै ढोकाका ग्रिल गेटमा चाबी लगाइएकोले समयमै ढोका नखुल्दा चोर घेरिएको काँडे तार नागेर जाने मानिसको भागदौड चल्दा एक आपसमा च्यापिएर 71 जनाको ज्यान गएको थियो। हाल जस्तो मौसम पूर्वानुमान शाखामा आवश्यक उपकरण उपलब्ध हुन्थे भने खेल तालिका अगाडि पछाडि सार्न सकिन्थ्यो। त्यो बेला यस्ता उपकरण पनि थिएनन्। अखिल नेपाल फुटबल संघबाट आयोजित यस खेलमा भएको दुखद घटनापछि खेलकुद परिषद त्यसबेला शिक्षा मन्त्रालय अन्तर्गत पर्ने भएकोले तत्कालीन शिक्षा मन्त्री केशर बहादुर विष्टले र सदस्य सचिव शरद चन्द्र शाहले उच्च नैतिकता देखाउँदै राजीनामा पनि दिएका थिए। आदरणीय दर्शकबिन, आज हामीले दशरथ रंगशाला यो स्वरूप आइपुग्दासम्मको इतिहासको बारेमा कुरा गर्यौं। भिडियो हेरिसकेपछि के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै लाइक र हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।